पनि भक्तिमिलो फुलेछ भाइ। हेलो, आज चाहिँ हामी हाइकिङ हिँडेका छौँ। हाम्रो हाइकिङ यस्तो छ, म देखाउँछु साथीहरूलाई। यहाँ चाहिँ हामी हप्तामा एकपटक हिँड्छौँ, के गर्नु। तर यो जङ्गलमा चाहिँ बाघ भालु पनि लाग्छ अरे नि, तर हामी चाहिँ डराउँदैनौँ, हिँड्छौँ। अनि जुका पनि लाग्छ। यहाँ छौँ चारजना, पछाडि छ एकजना, म अनि मेरी देउरानी, मेरी नन्द, अनि बुइनी चाहिँ उतै लप्सी टिप्दैछ, लप्सी। खै कहाँ? ओ तल आउँदैछ, बडेमान छ नि त, देखिन्छ पर पनि। अब मोटी छ। ओए मलाई त त्यो कस्तो डर लागेर, हामी जेठान देउरानी उस्तो उस्तो डराउने डराउने भइएछ। तर गैर कानुनी काम गरेको चाहिँ होइन, रोडमा पाकेर भुइँमा झरेको चाहिँ हामीले टिपेको अचार खानालाई, तर पनि अर्काको हो कि अर्काले रोपेको हो कि भनेर डर लागेको। हजुर हो, हामी दुईजनाले नै गरा हो। तर साइली चाहिँ सिस्नोको फुल पनि टिप्न जान्छन् रे, त्यही भएर मास्टर जानु नगई नहुने भएको कारणले गर्दाखेरि चाहिँ मास्टरले टिपौँ, मास्टरले गरौँ। यतातिर चाहिँ मान्छेहरूले पनि यसो हेर्दै थियो नि त, त्यही भएर हो कि वास्तवमा अब गाउँको छेउमै जङ्गलमै गएर टिप्यो भने चाहिँ कसैको साझा वन, कसको धन कसको नधन कसको नधन। त्यही भएर हामी चाहिँ हिँड्यौँ, उकालै लाग्यौँ। गाउँ छेउमा चाहिँ डर लाग्यो, अर्काको हो कि भन्ने पनि भयो, अर्काको चाहिँ किनभने नखानु अरे नि त, त्यही भएर। कति राम्रो जङ्गल छ, आ पाइराखोस्। जुका ठुलो कि म ठुलो? आ मै ठुलो। तौल्यो भने त्यो तौल्यो भने मै ठुलो, त्यसले खाएर मेरो ब्लड निकालिदिन्छ, त्यही ठुलो। म त्यसलाई खाँदिनँ र मात्र, नत्र म ठुलो हो, म ठुलो। जङ्गलमा जाँदा जाँदा चाहिँ पानी पनि खान पाइन्छ, पानी पोनी पोनी कान्छ्यौ, छालामा कान्छ्यौ, पोनी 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 कान्छ्यौ, पोनी पोनी। यो पानी खाएको के अरे भिडियो हेरेपछि चाहिँ सब्सक्राइब पनि गर्न नभुल्नु होला। यो पानी जस्तो ठुलो कुरा केही हुँदैन।
भक्तपुरको पानी खाएको हो, अर्काको पानी खानु
मैले चुडाएर खाएर पानी गाँसे पनि देख्नुभयो। आमा त्यसले अहिले खलखल नुहाउनु कति मिठो हुँदैन।
एकदम राम्रो।
ओ केटा, ओ केटा, छारामा कान्छ, ओ छारा कान्छ।
मोबाइल दाजुले घरिघरि पेन्टी चाहिँ माथि ऊ चाहिँ उनी हुन्छ कि हामी कान्छ।
उइया। डाँडा पाखा छहराले तिम्रो लु भन गीत गाउँछ। ला यो मेरो मोबाइल के भएको यस्तो छाया पो लागेछ। How day यार, मेरो मोबाइल जानु लागेछ, डिस्प्ले, मोबाइलको डिस्प्ले जानु लागेछ। त्यस्तो जङ्गलमा सास बढेछ। ठिक छ, बिर्को पनि रहेछ। आमा कति राम्रो है, कुन त यो के हो? भुइँ लु खानु मिल्छ। मरिगयो भने भएर खान बेला। लप्सी बोकेको छ कान्छीले एक झोला, मैले नि बोकेको छु त्यति नै। तामा पनि बोकेको छु, तामा तामा। आज त तरकारी टन्नै छ, तरकारी झोलाभरि तरकारी बोकेका छन् मान्छेहरूले। त्यहाँ अझ निङ्गुरो पनि टिप्नुपर्ने, सिस्नो पनि टिप्नुपर्ने, गङ्गटा पनि खोज्नुपर्ने, सब कुरा खोज्नुपर्ने छ। जुका पस्यो, ल आइज आइज, जुका टिपेर फालिदेऊ, फटाफट हिँड्नुपर्छ, त्यसो ढिलो हिँडेर हुँदैन। झरेन अनि के त? ए त्यो जाबो अघिदेखि भनिरहेको छु त, जुका ठुलो कि हामी ठुलो भनेर भनिरहेको छु त अघिदेखि। त्यो जाबो पस्दै गर्छ, झर्दै गर्छ, बालै भएन। तर अहिले तामाको झुस चाहिँ शरीरभरि लागेर चिराइरहेछ। आमा ओइ माटो फुलेर हेर्नु न कान्छी, ऊ ओ भकिमिलो फुलेछ बेसरी। आमा कति फुलेछ। ओइ ए टन्नै भुइँ भुइँमा रहेछ नि, ओइ कति फुलेछ लु।
यो टिप्नु कहिले आउनु दसैँमा? दसैँ होइन, मङ्सिरतिर आउँछ।
ऊ थुप्रो रहेछ, ओइ थुप्रो रहेछ, त्यहाँ त बगानै रहेछ। ऊ हेर्नु न सबै हो नि है। भकिमिलो फुलेछ भाइ। अब हाम्रो फुपू आउनुहुन्छ युकेबाट, त्यति बेला आउने।
मेरो टिप्न चाहिँ पुगलाई पनि यस्तो जङ्गल हिँड्न खुब मनपर्छ नि त, त्यही भएर पुगलाई पनि ल्याउनुपर्छ। भकुमिलो टिपी खान। अब कहिले औँसीहरू खान आउने, कहिले भकुमिलो खान आउने, कहिले तामा खान आउने, कहिले गङ्गटा खोज्न आउने।
अल्छी लागेर हेर्नु, मलाई लिनु बोलाएको, ढ्याप्प बसेर हेर्नु त, हेर्नु त हो, कस्तो अल्छी मान्छे रहेछ। ल ल ल, ए मैले ल क्या अब कति सानो मेरो हात। लु थाप्ने मान्छे अर्को, यहाँ त सिस्नो टिप्ने एकजना, थाप्ने एकजना, यहाँ ओह्राउने एकजना, क्यामेराम्यान एकजना गयो हुनुभयो अरे।
उल्टा हालेछ पनि नमिल्छ, तातो हालेछ। बेहुला चाहिँ मजाले दिँदैछ होला उसले।
हामी चाहिँ सिस्नो टिपिसकेर लप्सी हान्दैछौँ, लप्सी झार्दैछौँ। उठ्या भन्छ। लप्सी हान्ने टिम, लप्सी टिप्ने टिम थुप्रै छौँ। अब म तपाईँहरूलाई खोयङ हगा चाहिँ देखाउँछु। यहाँदेखि यस्तो राम्रो भ्यू देखिन्छ। यो चाहिँ लप्सीको बोट हो होइन। भ्यू चाहिँ यहाँ कस्तो राम्रो छ होइन। यो चाहिँ काठमाडौँ एरिया, भक्तपुर एरिया, सबै एरिया हो यो। अनि यसरी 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 जाने हो। हामी यसरी आउने पनि हो, जाने पनि हो। अरे रोडै रोड। अनि फाइनली हामी यहाँ आइपुग्यौँ फेरि लप्सीको बोटमा।
फाइनल्ली हामी चाहिँ लप्सी टिपेर चाहिँ आउँदैछौँ होइन। तर ओह्रालो हिँड्दाखेरि चाहिँ यो सिँढीमा खुट्टा खुन्चुङ्ग हुन्छ, काँधमा लाएर हिँड्नुपर्छ कि क्या हो? खोइ यहाँ नि, होइ। कता छ होइ? ए, लप्सीको बोट हो यो, सबै लप्सीको बोट। म यहाँ लप्सी हामीले, खै खै लप्सी देखाउँ। छ्या। यो सबै लप्सी हो, हामीलाई बोक्न एकदम गाह्रो भइरहेछ। सबै लप्सी नै लप्सी छ।